सञ्चालनमा आएको करिब 3 वर्षपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एकसाथ 3 एयरलाइन्स अन्तर्राष्ट्रिय उडान भर्ने तयारीमा जुटेका छन्। विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान नभएको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणको चौतर्फी विरोध भइरहेको अवस्थामा थप 3वटा एयरलाइन्सले उडान भर्ने भएका हुन्। हिमालयन एयरलाइन्सले भने अहिले हप्तामा एउटा उडान गर्दै आएको छ। पोखरादेखि भुटानको पारो चार्टर उडान हुने भएको हो। भुटान एयरले सेप्टेम्बर र अक्टोबर महिनामा 4वटा चार्टर उडान गर्न लागेको हो। युनिभर्सल टुर्स एन्ड ट्राभलका कार्यवाहक अध्यक्ष प्रसारस प्रसाईका अनुसार उडानहरू एयरबस A319 विमान मार्फत उडान गर्ने बताउनुभयो। जहाजमा 126 सिट क्षमता हुन्छ। पहिलो उडान 28 सेप्टेम्बरबाट गर्ने भुटानले दोस्रो उडान 2 अक्टोबरबाट गर्नेछन्। त्यस्तै तेस्रो उडान 6 अक्टोबर र चौथो उडान 10 अक्टोबरमा हुनेछ। पारोमा हुने चार्टर उडानले पोखरा विमानस्थलको पूर्ण सञ्चालनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उहाँको भनाइ छ।
निरन्तर प्रयास गऱ्यो भने नहुने सम्भावना चाहिँ केही छैन, यो सबै हुने नै वाला छ। कहिले हुने भन्ने एउटा आतुरी चाहिँ हामी सबैलाई छ। जति छिटो भयो त्यति हो। किनभनेदेखि यो देशको आज मैले मेयर साहबलाई पनि भेटेँ, यो सहरको मेयर साहबलाई पनि भेटेँ, धेरै आभारी छु अहिलेकोमा, खुसी लाग्यो। मन्त्रीज्यूसित भेटेँ, चिफ मिनिस्टरसित आज भेटेँ र हाम्रो सिभिल एभिएसनको मान्छेहरूसित भेटेँ। हाम्रो देशको सबभन्दा पावरफुल मन्त्री भएको बेलामा यो देशले सबभन्दा डाइनामिक एउटा सिभिल एभिएसनको डाइरेक्टर हाम्रो प्रदीप अधिकारीजी हुँदाखेरि, यस्तो डाइनामिक टिम यहाँ पोखरामा हुँदाखेरि यो नहुने चाहिँ मलाई लाग्दैन, हुन्छ।
यसअघि सिचुवान एयरले पोखरादेखि छेन्दुसम्म उडान भरेको थियो। अहिले पनि हिमालयन एयरलाइन्सले लासा उडान भरिरहेको छ। सिचुवानले पोखरा सिचुवान अस्ट्रेलिया उडानको तयारी गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण सञ्चालनका लागि निरन्तर प्रयास भइरहेको छ। विमानस्थल उद्घाटनको लामो समय भइसक्दा पनि अपेक्षाकृत अन्तर्राष्ट्रिय उडान हुन नसकेको अवस्थामा विभिन्न ठाउँको उडानको तयारीले उत्साह थपिएको छ।
एयरपोर्टलाई नजिकका सहरहरूमा र त्यहाँबाट कनेक्टिङ फ्लाइट गरेर अरू टाढा पनि जान सक्ने गरिकन बनाएकै त्यस्तै हिसाबले हो। सुरुमा त क्षेत्रीय बनेको थियो, पछि इन्टरनेसनल भन्यौँ हामीले र इन्टरनेसनल फ्लाइट नै हो। We are 3 international airport in Nepal है। त्यसो हुँदाखेरि चाहिँ अब केही जियो पोलिटिकल कुराले गर्दाखेरि काहीँ गाँठो परेको आदि कुरा छ, त्यो हामीले बुझेकै विषय पनि रह्यो। मलाई आशा विश्वास छ सम्माननीय प्रधानमन्त्रीज्यूको आउने भारत भ्रमण पछाडि धेरै कुराहरू चाहिँ यो ओपन भएरै आउनेछ।
सम्पूर्ण हिसाबले चाहिँ नि तयारी भइसकेपछि पनि हामीले चलाउन नसकेर बसिराखेका थियौँ। तपाईँ हाम्रो साझा प्रयासले जे होस् अब केही सुरु भएको छ, सन्तोष भएको छ र हामीले सबै सोचे जति सबै एकैचोटि सबै देशमा एकैचोटि चल्ने अवस्था भनेको रहँदैन। अहिले हामीले अब हामीले चाहिँ नि चाइनातिर उडाउन सुरु अब नियमित हप्तामा भए पनि सुरु भएको छ, चलिराखेकै छ।
हाल भुटानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा भुटान एयरलाइन्सले सातामा 4वटा उडान भर्दै आएको छ। अब पोखरामा पनि उडान हुने भएपछि पोखराका पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। यसैगरी सिचुवानले पोखरा सिचुवान अस्ट्रेलिया उडान पहल पनि गरिरहेको छ। यसबाट दुवै देशको पर्यटन प्रवर्धनमा सघाउ पुग्ने अपेक्षा गरिएको छ। अन्य देशमा उडानका लागि प्रयास भइरहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले बताउनुभयो।
भुटान एयरलाइन्सले पनि अहिले सुरुमा चार्टरबाट सुरुवात गरेको छ र यहाँको बजार, यहाँको चाहिँ माग होइन, यहाँको यात्रु सङ्ख्या बढोत्तरी भएपछि उसले त्यसलाई सेड्युल मार्फत नियमितता दिन्छ। र अर्को चाहिँ के प्रयास पनि भइरहेको छ भनेदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट कम्तीमा पनि यहाँ 4 घन्टासम्मका दूरीमा हुने उडान हुने देशहरूमा उडान गर्ने गरी तयारी पनि भइरहेको छ। जस्तै यहाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई, त्यस्तै ब्याङ्कक, मलेसियाका क्वालालम्पुरसम्म उडान गर्ने गरी पनि अब नेपाल नागरिक उड्डयन प्राधिकरणले विभिन्न अन्तर्राष्ट्रिय वायु सेवाहरूसँग छलफल चलाइरहेको छ। अहिले चाहिँ पछिल्लो विकासक्रम यही हो।
1 जनवरी 2023मा उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिकतर्फ नियमित उडान प्रभावकारी भए पनि अन्तर्राष्ट्रिय भने प्रभावकारी हुन सकेको छैन। पोखराबाट सागरराज तिमल्सिनाको रिपोर्ट।